म्याक्सिमम् श्रीमतीहरूले आज नखा भनेर सम्झाउँछ, भोलि नखा भनेर सम्झाउँछ होइन। त्यसरी सम्झाउँदा सम्झाउँदा 10 वर्ष बितिसक्यो फर इक्जाम्पल, त्यस्तो धेरै छ हाम्रो समाजमा होइन। 10 वर्ष बितिसक्यो तर पनि उसले सम्झाइ नै रहन्छ कि, अनि त्यो एडिक्टमा सुधारै आउँदैन कि। त्यो रक्सी खाने मान्छे अथवा त्यो ड्रग्स खाने मान्छे हुन्छ नि, उसमा चेन्जेसै आउँदैन। यस्तो हुन्छ होला है हाम्रो समाजमा, धेरै भएको होला, हाम्रो घरमा पनि भएको होला। श्रीमतीले अथवा आमाले 10 वर्षसम्म 15 वर्षसम्म अब छोड्दैन अब छोड्दैन भन्छ, रुन्छ, विभिन्न कुरा गरिरहन्छ उनीहरूले, तर पनि उसमा कहिले पनि परिवर्तनै आएन। अनि यो सिचुएसनले गर्दा के भयो भने त्यो श्रीमतीहरू, धेरैजसो श्रीमतीहरू रक्सी खाने अथवा यो ड्रग्स खाने केटाहरूको धेरैजसो श्रीमतीहरूलाई यदि नजिकबाट स्टडी गर्यो भने उनीहरूलाई साइकोलोजिकल केही बिरामी भइसक्यो हुनुपर्ने हो। किनभने त्यो त्यस्तो डेन्जर इमोसनल अब्युज हो नि। कस्तो डेन्जर इमोसनल अब्युज भने मैले तपाईँलाई इक्जाम्पलमा भनेको थिएँ, तपाईँ र म हामी बाहिर भेट्यौँ कि ल, बाहिर भेट्यौँ क्याफेमा होइन। त्यसरी बाहिर भेट्दाखेरि तपाईँ अफिस सफिस काहीँ गएर क्याफेमा छिर्न आएको चिया खानालाई, म त्यही पेटीमा बसिरहेको छु, यस्तरी झोक्राइरहेको छु नि, यस्तरी झोक्राइरहेको छु कि बोल्न नसक्ने अवस्थामा कि यसो हेऱ्यो विक्रम दाई हो क्या हो जस्तो लाग्यो होइन, विक्रम दाई हो क्या हो जस्तो लाग्यो। अनि यसो गरेर नजिक हेरेको हो के, मैले त के भनिरहेको छु भनेदेखि भाइ चिया खान लाग्यो, मलाई पनि चिया खुवान भाइ, चुरोट खुवान भाइ, 50 रुपियाँ छैन भाइ, मलाई 5 रुपियाँ दिएन भाइ भनेर म जिब्रो लटपटिँदै बोलिरहेको छु कि। यदि त्यस्तो सिचुएसन भयो भने नराम्रो लाग्छ होला कि लाग्दैन होला? लाग्छ होला। भनेपछि 2 महिना अगाडि 1 महिना अगाडि मलाई तपाईँले चिन्नु भएको, देख्नु भएको है, त्योभन्दा अगाडि चिन्नुहुन्थेन। अनि 2 महिना अगाडि तपाईँले मलाई देख्नुभयो, तर पनि म त्यस्तो झ्यापमा, त्यस्तो अनकन्सियस अवस्थामा, त्यस्तो पात भएर बसेको बेलामा तपाईँले देख्नुभयो भने तपाईँलाई नराम्रो लाग्छ भने, अनि तपाईँको आमाले तपाईँलाई बोल्नै नसक्ने अवस्थामा देख्नुभयो भने नराम्रो लाग्छ होला कि लाग्दैन होला? आमाले अथवा श्रीमतीले तपाईँ बोल्नै नसक्ने अवस्थामा, 20-50 रुपियाँ पनि नहुने अवस्थामा, सिक भएर तडपिरहेको अवस्थामा अथवा खाइसकेर झुलिरहेको अवस्थामा, लक्सी खाएर रोडमा लडिरहेको अवस्थामा देख्यो भने नराम्रो लाग्छ होला कि लाग्दैन होला? हामीले त्यसरी सोचेको हुँदैनौँ। तर इमेजिन गर्नु न, तपाईँको जसको छोराछोरी हुनुहुन्छ, तपाईँको छोरा रहेछ अरे, अनि तपाईँको छोरालाई उसको साथीले ए तेरो बाउ त ट्वाके हो भन्यो भने कस्तो चोट लाग्छ होला नि उनीहरूलाई। यो एक दिन सहेको कुरा होइन नि, वर्षौँ वर्ष के, 10 वर्ष 15 वर्ष भइसक्यो, कन्टिन्युस हो नि यो, दिएकोदै दिएकोदै के। त्यस कारणले हाम्रो फ्यामिलीहरूले सम्झाइरहनुहुन्छ, रुनी कराउने रिसाउने झर्किने सबै थोक उनीहरूले गरिसकेका हुन्छ। त्यसरी गर्दा पनि सुधार आउँदै आउँदैन त्यो एडिक्टमा। अब फेरि एडिक्ट्सकोतिरबाट जुन व्यक्तिले प्रयोग गर्दैछ उसकोतिरबाट हेऱ्यो भने ऊ पनि खासमा एकदमै नराम्रो मान्छे होइन नि। उसले पनि धेरैपल्ट ऐनामा यसरी हेरेर मेरो बडी भइरहेछ, अब मैले कम खानुपर्छ भनेर धेरै एडिक्टले सोचेको होला। धेरैजना जङ्कीहरू जसले खाइरहेछ उनीहरूले खाइसक्यो खाना चाहिँ होइन, खाने बित्तिकै भए पनि झ्यापमै भए पनि मैले बढी खाइरहेको छु यार, अब बढी खानुहुन्न नि भनेर सोचेको होला। उसले त्यसरी सोचिरहन्छ अनि जति उसले खाँदै जान्छ ऊ त्यति समाजबाट अनि परिवारबाट अलग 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 हुँदै जान्छ। जति खाँदै जान्छ समाजले तिरस्कार गर्छ गर्छ, परिवारले त्यस्तै पाराले रियाक्सन दिन्छ दिन्छ। त्यो गरेपछि ऊ झन्झन एक्लो हुँदै जान्छ अनि ओहो मैले खानुहुन्न, मैले खानुहुन्न भनेर सोचिरहन्छ अनि खाइ नै रहन्छ कि। भनेपछि त्यो एडिक्टको फ्यामिली पनि पिसमा हुनै पाएन, त्यो एडिक्ट आफू पनि पिसमा हुन पाएन नि। यदि पिस भएको भए, फर इक्जाम्पल अरू ड्रग्सहरू युज गर्ने मान्छेको लागि म भन्दैछु, यदि पिस हुने भए जस्तो मैले गाँजा युज गरेँ होइन, गाँजा मात्रै युज गर्दा के भयो, ट्रिप पुगेन है। त्यसपछि मैले गोटी खान थालेँ, गोटी र गाँजा खाएँ। अब गोटी र गाँजा खाँदा के भयो भनेदेखि भ्याट स्याट खायो भने जहिले झगडा पर्या पर्या गरेर महिनामा 3 चोटि चौकी पुग्ने, अब त्यो पनि मिलेन। त्यस कारण अब कोरेक्सहरू खानु पऱ्यो भने कोरेक्सहरू पाउन पनि असजिलो हुने, सुरुको 1-2 दिनसम्म ट्रिप हान्ने, त्यसपछि 2-3 वटा खाँदा पनि केही पनि नछुने, के काम लाग्यो, त्यो पनि मजा आएन। ब्राउन सुगर खाउँ भने यति धेरै महँगो, फेरि समायो भने लम्बा जान्छ भित्र भनेर पनि थाहा छ है। ब्राउन सुगर खान थाल्यो, कहिले पैसा पुग्दैन, कहिले के हुन्छ। भन्नुको अर्थ के भने यो गरे नि भएन, यो गरे नि भएन, यो गरे नि भएन, केही गरे नि भएन, हुँदै भएन कि, म्यानेज नै भएन के। किनभने म छोड्न चाहन्न, तर म के चाहन्छु भने सबै कुरा मेरो लाइफको बिग्रोस् भन्ने त म चाहन्न होइन। म यस्तो स्टाइलले म खान चाहन्छु कि सबै कुरा पनि नबिग्रोस् अनि मैले खाइरहन पनि पाइरहँ। ल हेर त कस्तो रमाइलो।
जागिर अथवा मेरो सम्बन्ध अथवा त्यो सबै मेरो परिवारको किचकिच, त्यो सबै कुरा पनि केही नबिग्रोस्, जस्ताको तस्तै बसिरहोस्, अनि यता म चाहिँ फेरि खान पाइरहँ। त्यही गर्न खोजेको मैले 10-15 वर्ष जति, जे गरे नै मिलेन। अब एल्कोहलको कुरा गऱ्यो भने अब खाइरहेछ, खाएपछि कुनै दिन मानौ अति बढी भइदियो, बढी भएपछि मैले नबोल्नु पर्ने कुरा बोलिदिएँ अथवा बाटोमा आउँदा आउँदै म लडिदिएँ अथवा पैसै नभएर उधारो माग्दाखेरि मलाई म गिरेको जस्तो अनुभव भयो, त्यस्तै केही नमिठो अनुभव भयो। त्यस्तो अनुभव भइसकेपछि मैले मनमा के सोचेँ भने बढी भइरहेछ, यो त अब बढी भयो। श्रीमती सधैँभरि रोइरहन्थे, वास्ता पनि हुन्थेन, तर कुनै दिन श्रीमती अथवा बच्चा यस्तो नमिठोसँग रोइदियो कि सोच्नै पर्ने बाध्यता भयो कि त्यो दिन। सधैँ रोइरहन्थ्यो होला, सधैँ किच गर्थी, झर्किन्थी नखा भनेर फर इक्जाम्पल, तर त्यो दिन यस्तो नमिठोसँग रोइ कि सोच्नै पर्ने बाध्यता भयो। अनि मैले सोचेँ बढी भयो यार, अब कन्ट्रोल गर्नुपर्छ भनेर, होइन। त्यसपछि लोकल दारूबाट बियर मात्रै होइन, बियरबाट सिलप्याक मात्रै, सिलप्याक मात्रैबाट बेलुका मात्रै, वैशाख 1 गतेपछि छोड्ने होइन, बिहान बिहान सिक कटाउन आधी ग्लास खाने, त्यसपछि दिनभरि नखाने, बेलुका मात्रै खाने बरु भनेर यो तरिका, यो तरिका, यो तरिका, सबै तरिका अपनाएको, तर पनि मिलेन। यस्तो भएको होला, यस्तो भएको होला कि नभएको होला? सबै यस्तो स्टाइलले म मिलाउँ, यस्तो टेक्निक लगाउँ नि होइन, जति पनि समस्या मेरो लाइफमा आउँदैछ, जागिर, जब होइन, मेरो फ्यामिलीको रिलेसनसिप, घरको अशान्ति शान्ति भन्ने कुराहरू यस्तो स्टाइलले म मिलाउन त्यो चाहन्छु कि सबै के जस्ताको तस्तै बसोस्, मैले यता खाइरहँ। त्यस्तो भए कस्तो राम्रो हुन्थ्यो होइन, राम्रो हुन्थेन, मजा हुन्थ्यो नि त्यस्तो भए। तर यत्रो वर्ष ट्राई गर्दा पनि मिल्दै मिलेन नि, अब के गर्ने होला? श्रीमती नै छोडिदिउँ कि? त्यसो गऱ्यो भने शान्ति हुन्थ्यो घरमा, अति ल्याङ गरी श्रीमती नै छोडिदिउँ। अथवा यो भाइको टेक्निक पनि राम्रो थियो, घरमा बहिनी दिदी, मैले पनि सोच्थेँ कि त्यस्तो फ्यामिली जो जो पनि बस्छ, फ्यामिलीहरू सबै तलको फ्लोरमा छ, माथिपट्टि स्टोर रुम थियो कि, म माथि गएर बस्न चाहन्छु कि, किनभने यति धेरै टर्चर आयो नि फ्यामिलीबाट कि बस्नै मन लागेन कि घरमा। भनेपछि यत्रो धेरै वर्षदेखिबाट तपाईँको श्रीमतीले प्रयास गरिरहनु भयो यो छुटाउनको लागि, आलु खाइयो, रोकोरोइ भयो, यति धेरै रोकोरोइ भयो कि धेरैजनाको डिभोर्स नै भयो, धेरैजना श्रीमती अहिले जो घरमा हुनुहुन्छ उनीहरूलाई साइकोलोजिकल प्रब्लम आउने बेला भइसक्यो, आमा बुवा अथवा श्रीमतीलाई। उनीहरूले त्यति धेरै सम्झाउँदा पनि यो चिजबाट उनीहरूले तपाईँहरूलाई एडिक्ट्सहरूलाई छुटाउन सकेनन्। मेरो आफ्नो पर्सपेक्टिभबाट पनि मैले विभिन्न तरिकाले ट्राई गर्दाखेरि पनि मैले पनि यो कुरा छुटाउन सकिनँ। यो किन यस्तो हुँदैछ भनेर पत्ता यदि लगाएन भने कसरी हामीले यसको सल्युसन गर्ने त? यति ट्राई गर्दा पनि यो किन छुटिरहेको छैन त भन्ने कुरो पत्ता यदि नलगाइन्जेलसम्म कसरी यसको समाधान गर्ने? अहिले यो एल्कोहोलमा अथवा यो सब्सटेन्स अब्युजमा हामी चुर्लुम्म डुबेको भएर म ठिकै छु भनेर हामीले सोच्नु नर्मल ठिकै कुरा हो। तर 10 वर्ष अगाडिको तपाईँ, 15 वर्ष अगाडिको तपाईँले म एभ्रिडे दारू खान्छु भनेर सोच्दाखेरि उसले हुँदैन भन्थ्यो होला। 10 वर्ष अगाडिको तपाईँलाई मैले यदि सोधेको भए तपाईँ यसरी यसरी एभ्रिडे रक्सी खानुहुन्छ, श्रीमतीले रुँदै रुँदै तपाईँलाई सम्झाउँदा पनि तपाईँले छोड्नुहुन्न भनेर तपाईँलाई मैले भनेको भए, भविष्यवाणी मैले गरेको भए तपाईँको बारे त्यस्तो म गर्दिनँ भन्ने तपाईँको सोचाइ थियो होला। अहिले परिवर्तन भएको हुनसक्छ, म एडिक्टै हो, म खान्छु के भयो त भन्ने खाले आइसकेको हुनसक्छ। नभए अहिले पनि तपाईँको मनमा तपाईँहरू स्ट्रगलिङ पनि हुनसक्छ यो चिजबाट कसरी बाहिर निस्किने भनेर। एकदमै सिम्पल उपाय छ, एकदमै सिम्पल उपाय छ। यो सरेन्डर गर्नु भनेर हामीले तपाईँलाई भन्छौँ। सरेन्डर गर्नु भनेर हामीले तपाईँलाई कुन सेन्समा भन्छौँ भने अहिलेसम्म तपाईँको परिवारले तपाईँलाई छुट्याउन नसकेको किनभने तपाईँ आफूले यो चिज छोड्न नसकेको किनभने तपाईँले यो चिज तपाईँको चोइस हो भनेर सोच्नुहुन्छ। यति मात्रै हो भएको, अरू केही भएन नि, ठुलो केही जादु होइन नि हो। किन यो नछुटेको थाहा छ? किनभने तपाईँले मेबी अहिले पनि यदि बुझ्नु भएको छैन भने, कति दिन भयो तपाईँहरू आउनु भएको, तपाईँले अहिले पनि यो चोइस हो भनेर सोच्नुहुन्छ।